लगभग अब चाहिँ रुपातालको चाहिँ नमुना आइसकेको छ। लगभग 50-60 वटा हेमपाइपहरू राखेर सबै छेउछेउमा चाहिँ गेबिन जाली हाल्ने चाहिँ योजना रहेछ। एउटा यहाँ छ, एउटा यहाँ छ र एउटा यहाँ छ। तिनतिरबाट चाहिँ यहाँ माटो खनेर चाहिँ यो माटोलाई चाहिँ लिएर जाने काम चलिरहेको छ अहिले चाहिँ। यो फेवातालको जस्तै ताल बराई मन्दिर बन्ने ठाउँ हो यो चाहिँ। अब म तपाईँहरूलाई मन्दिर बनाउने, ताल बराई मन्दिर बनाउने ठाउँमा चाहिँ लग्दैछु। मन्दिरको चाहिँ अब जग मेन मन्दिर बस्ने चाहिँ यहाँनिर हो। र यहाँनिर चाहिँ यसरी वाल लगाइएको छ यो ग्याबिन जाली हालेर, र यसरी चाहिँ पानीले केही असर नगरोस् भनेर यसरी चाहिँ यहाँ पनि यसरी जाली लगाएर चाहिँ यो वाल पनि यसरी लगाइएको छ। र अरू बाँकी के के कामहरू चाहिँ चलिरहेको छ जस्ताको तस्तै तपाईँहरूलाई आज म यो भिडियो मार्फत देखाउँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला।
Birendra Vlogs.
So hello everyone, नमस्ते, my name is Birendra Bhujel र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ यो रुपाताल पुनर्निर्माणको कामहरू चाहिँ के के भएको छ र यहाँको माटोहरू चाहिँ कहाँ लगेर राखिएको छ र अगाडि चाहिँ अब के कामहरू भएको छ, कति मिटरहरू खनेको छ अनि कतिवटा जेसिबीहरू, स्काइभेटरहरू, टिप्परहरू चाहिँ कतिवटाले चाहिँ यहाँ कामहरू चलिरहेको छ, अहिलेसम्म चाहिँ के कामहरू भयो र यहाँ चाहिँ अब बिचमा जुन फेवातालको जस्तै ताल बराई मन्दिर पनि निर्माण हुँदैछ, त्यो मन्दिर निर्माण गर्ने कामहरू चाहिँ के कसो भइरहेको छ र अरू बाँकी के के कामहरू चाहिँ चलिरहेको छ जस्ताको तस्तै तपाईँहरूलाई आज म यो भिडियो मार्फत देखाउँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। सो अहिले चाहिँ म यो तालबेसीको फाँटमा छु। अब यतापट्टि चाहिँ यो साधनहरू राख्ने, टिप्पर डोजरहरू राख्ने ठाउँ, अनि बाँकी कामहरू पनि यहाँ यसरी भइरहेको छ। ग्याबिन जालीहरू यिनीहरू सबै झारेर रेडी छ। त्यसपछि उतापट्टि अगाडि पनि यहाँ काम भइरहेको छ, हेर्न सक्नुहुन्छ। डोजर टिप्परहरू सबै यहाँ छ, यता पनि छ र त्यसपछि यतापट्टि पनि यहाँनिर पनि यहाँ काम चलिरहेको छ। यतापट्टि पनि यहाँ पनि काम चलिरहेको छ, एकदमै धमाधम काम चलिरहेको छ। र यो माटो, यो फाँटको माटो छ जुनलाई चाहिँ यो 3 मिटर गहिराई चाहिँ अब यो पानी चाहिँ 3 मिटरको लेभलमा बस्छ। यसरी चाहिँ यहाँ खनेर यत्तिको गहिराई बनाइएको छ यो लेभलबाट चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ म यो ठ्याक्कै तालबेसीको फाँटको चाहिँ यो बिच भागमा छु र बिच भागमा यतापट्टि चाहिँ अब हाम्रो यो चौर गाउँहरू, बेगनास गाउँ छ भने यतापट्टि रूपाकोट, यता तालबेसी र यता चाहिँ रूपातालको चाहिँ यो माथिल्लो भाग हो। र यो तालबेसी यो फाँटको बिचमा रहँदा चाहिँ यहाँ चाहिँ यसरी यो माटोहरू खनेर चाहिँ उता लगेको छ, माथि तालबेसीतिर लगेर चाहिँ यो माटोलाई चाहिँ लगेर चाहिँ अब खेतहरू बनाइदिएको छ। त्यो पनि यहाँको माटो कहाँ लगेर कसरी के के बनाएको छ भनेर पनि देखाउँछु म अन्तिमसम्म। र यो चाहिँ बिच भाग हो। लगभग अब चाहिँ रुपातालको चाहिँ नमुना आइसकेको छ, कस्तो बन्दैछ रुपाताल भनेर चाहिँ ल हेर्न सक्नुहुन्छ। एकदम लगभग आधी आधी जति माटो चाहिँ सबै उठाइसकेको छ अहिले चाहिँ रुपातालको यो फाँटको चाहिँ। अब चाहिँ चाँडै नै रुपाताल चाहिँ अब एकदमै छिटो चाहिँ रुपाताल हामीले फेरिएको देख्न पाउनेछौँ। र हेर्न सक्नुहुन्छ तपाईँहरूले फाँटको बिचमा यता पनि अब टिप्परहरू, डोजरहरू यता पनि छ। अब यताबाट पनि पुरै गुडिरहेको छ, एकदम काम चाहिँ धमाधम भइरहेको छ। यता पनि छ, यता पनि एकदम डोजरले चाहिँ सबै काम भइरहेको छ, एकदमै द्रुत गतिमा चाहिँ काम भइरहेको छ। मेन भनेको त यहाँको अहिले चाहिँ माटो चाहिँ यो निकाल्ने काम भएको छ, लगभग 3 मिटर गहिराइको काम हुँदैछ। र यो माटोलाई चाहिँ यता माथितर्फ, यता तालबेसीतर्फ, यता पछाडिपट्टि लगेर चाहिँ यो माटोलाई चाहिँ व्यवस्थित गरिएको छ। र त्यहाँ खनेको माटोलाई चाहिँ यहाँ यसरी ल्याएर यसरी पुरेर समथर बनाइएको छ। यो चाहिँ तालबेसी गाउँमा हो। अहिले चाहिँ ठ्याक्कै म यो तालबेसी फाँटको बिचमा छु र यो बिचमा हेर्न सक्नुहुन्छ माटो चाहिँ कति चाहिँ यहाँबाट चाहिँ निकालिसकिएको छ, कति खनिएको सकेको छ। लगभग रुपातालको नमुना चाहिँ आइसकेको छ, हेर्न सक्नुहुन्छ। यो बिच बिचमा चाहिँ यस्तो चाहिँ यो गाडीहरू साधन हिँड्नको लागि चाहिँ यसरी बाटो जस्तो बनाइएको छ भने लगभग बिच बिच भागमा चाहिँ सबै माटोहरू निकालिसकिएको छ। यो चाहिँ तालबेसीको चाहिँ यो माथिल्लो भाग हो, यता यो माथिपट्टि तालबेसी पर्यो।
र यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै माटो सबै निकालिसकिएको छ र बिचबिचमा चाहिँ यो गाडीहरू हिँड्नको लागि चाहिँ यसरी बाटोहरू बनाइएको। लगभग लगभग यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ तालको चाहिँ लगभग लगभग नमुना आइसकेको छ। एकदम कामहरू चाहिँ एकदम द्रुत गतिमा एकदमै छिटो भइरहेको छ काम चाहिँ। अहिले लगभग 2-3 महिनामा नै एकदम धेरै माटो चाहिँ यहाँबाट उठाइसकेको छ है त। हेम पाइपको लागि यो चाहिँ रोड सेफ्टीको लागि भयो कि यो पानीले चाहिँ यो बाटोलाई चाहिँ केही असर नगर भनेर यो चाहिँ उस बनाएको। के हुन्छ अरे त यहाँ चाहिँ?
जाली।
ए यो बनाइसकेपछि फेरि यो त छेउछेउमा पुरै जाली हो?
जाली यो उल्टो जाली हुन्छ, पर यो जाली।
ए वाइसम्म पुरै जाली हाल्ने यो अब जिल्लीमा।
यो होपो राखेपछि जाली हाल्ने।
ए ए ए अहिले चाहिँ म ठ्याक्कै यो तालबेसीदेखि खोला छेउ जाने सडकको छेउमा छु। यहाँनिर चाहिँ अब यो यसरी यो सडकको सेफ्टीको लागि भनेर चाहिँ पानीले, तालको पानीले चाहिँ असर नगरोस् भनेर चाहिँ यसरी उस बनाइएको छ सेकेन्डरी बाटो जस्तो। र यहाँनिर चाहिँ ठाउँ ठाउँमा चाहिँ लगभग 50-60 वटा हेमपाइपहरू राखेर र यहाँ चाहिँ फेरि ग्याबिन जालीले चाहिँ यो बाटोको सेफ्टीको लागि यो सबै छेउछेउमा चाहिँ ग्याबिन जाली हाल्ने चाहिँ योजना रहेछ। अब यो काम पनि छिटै हुनेछ। यो चाहिँ हो पहिलाको खोला। यो खोलालाई चाहिँ अहिले अब यसरी खोलाको लेभलमा चाहिँ यो माटो खनेर चाहिँ यत्तिको हाइटमा उठाइएको छ। ल हेर्नु, यत्तिको अल्गो थियो, यति अल्गो ठाउँलाई खनेर चाहिँ अहिले अब यत्तिको लेभलबाट चाहिँ यति गहिरो बनाइएको छ यो। भनेपछि ताल चाहिँ अब यो पहिलाको फाँटभन्दा यति तल, यति तलबाट चाहिँ पानी बस्ने भयो यहाँ चाहिँ। नमुना ताल है यो चाहिँ, रुपातालको नमुना आइसकेकै कस्तो हुन्छ भनेर चाहिँ अब यहाँबाट। र यहाँ चाहिँ स्काइभेटरहरू चाहिँ एउटा यहाँ छ, एउटा यहाँ छ र एउटा यहाँ छ। तिनतिरबाट चाहिँ यहाँ माटो खनेर चाहिँ यो माटोलाई चाहिँ लिएर जाने काम चलिरहेको छ अहिले चाहिँ। तिनतिरबाट माटो खनिएको छ। अब कतिमा नि हामी चाहिँ अहिले चाहिँ यो फाँटमा चाहिँ लगभग 6वटा जति चाहिँ टिप्परहरू रहेका छन् भने 4वटा चाहिँ यो स्काइभेटरहरू, डोजरहरू सानो ठुलो गरेर चाहिँ लगभग 5-6वटा चाहिँ स्काइभेटर, डोजर, जेसिबी यिनीहरू चाहिँ छ भने अब टिप्परहरूको सङ्ख्या चाहिँ त्यही 6देखि 7वटा छन्। अहिले चाहिँ म ठ्याक्कै यो तालबेसी फाँटको चाहिँ लगभग यो रुपातालको चाहिँ पुरानो रुपातालको चाहिँ यो ठ्याक्कै मुहान साइडतिर आएको छु। र यहाँनिर पछाडि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो भनेको चाहिँ यो फेवातालको जस्तै ताल बराई मन्दिर बन्ने ठाउँ हो यो चाहिँ। र यहाँनिर चाहिँ यसरी वालहरू लगाएर चाहिँ योलाई चाहिँ बनाइएको छ। र त्यहाँ चाहिँ के के कामहरू हुँदैछ त अहिले, मन्दिर चाहिँ कस्तो ठाउँमा बन्दैछ, कतिको ठाउँ चाहिँ कतिको फराकिलो छ, कस्तो अवस्थामा छ, जस्ताको त्यस्तै चाहिँ अब म तपाईँहरूलाई मन्दिर बनाउने, ताल बराई मन्दिर बनाउने ठाउँमा चाहिँ लग्दैछु। ल अहिले चाहिँ म ठ्याक्कै यो मन्दिर ताल बराई मन्दिर बनाउने ठाउँमा आएको छु। र यहाँबाट चाहिँ यसरी तल चाहिँ पहिलो काम चाहिँ भएको छ भने यहाँ वाल लगाउने कामहरू भएको छ। एकदम जाली हालेर यस्तो यो ग्याबिन जाली हालेर चाहिँ यो वरिपरि चाहिँ यसरी गोलो गरेर चाहिँ यहाँ चाहिँ यो वाल लगाउने काम भएको छ सुरुमा। यसलाई चाहिँ अझै माथि हाइटमै उठाएर यसलाई अझै सम्याएर चाहिँ अझै हाइटमा उठाएर चाहिँ बल्ल पछि बिचमा चाहिँ अब यहाँ चाहिँ यो मन्दिरको काम चाहिँ पछि सुरु हुन्छ। यो चाहिँ यसरी ग्याबिन जालीमा चाहिँ अब यो ढुङ्गा हालेर चाहिँ यसरी टक्क गोलो बनाएर ल्याइएको छ, हेर्न सक्नुहुन्छ यहाँ। ल यो चाहिँ हो मन्दिर बनाउने ठाउँ। यहाँनिर चाहिँ अब मन्दिरको लागि चाहिँ अब जगहरू बसाल्नको लागि चाहिँ यहाँ बिचमा यसरी यो खाल्टोहरू बनाइएको छ। यहाँ छेउछाउमा कामहरू चलिरहेको छ, के के काम भइरहेको छ त्यो म पनि देखाउने छु पहिला।
पहिला चाहिँ यहाँनिर चाहिँ अब यो चाहिँ यसरी खाल्टो यहाँ खनिएको छ। यो चाहिँ अब यो खास भनेको चाहिँ मन्दिरको चाहिँ अब जग मेन मन्दिर बस्ने चाहिँ यहाँनिर हो। टक्क यो सेन्टरबाट चाहिँ वरिपरि ठ्याक्कै 100 मिटर छ, यसरी गोलो वरिपरि ठ्याक्क यसरी 100 मिटर छ यहाँबाट बिचबाट चाहिँ टक्क। यो चाहिँ मन्दिरको चाहिँ मेन मन्दिरको जग बस्ने ठाउँ चाहिँ यो हो है त। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ बिचमा यो खाल्टो भएको चाहिँ अब यो चाहिँ मन्दिरको लागि तालबराई मन्दिर बनाउनको लागि चाहिँ यो जग बसाल्ने ठाउँ हो। यो चाहिँ यसरी यो खाल्टो बनाइएको छ। यो चाहिँ अब मन्दिर बन्ने ठाउँ भइहाल्यो र यहाँनिर यसरी ढुङ्गा माटोहरू ल्याएर थुपारिएको छ। र यो चाहिँ यहाँ डिल डिलमा चाहिँ यसरी वाल लगाउने छ र वाल लगाएपछि चाहिँ यहाँलाई यो चाहिँ माथिसम्म वाल ल्याएर चाहिँ यसरी सम्म बनाउने छ यहाँनिर चाहिँ यो मन्दिरको लागि हो चाहिँ। हेर्न सक्नुहुन्छ एकदम धमाधम काम भइराखेको छ यता चाहिँ पुरै। र अहिले चाहिँ म यो ठ्याक्कै मन्दिर बनाउने यो ठाउँमा छु र चाहिँ यो मन्दिरको चाहिँ यो तल्लो पानी बस्ने भाग हो यो चाहिँ। र यहाँनिर चाहिँ यसरी वाल लगाइएको छ यो ग्याबिन जाली हालेर र यसरी चाहिँ पानीले केही असर नगरोस् भनेर यसरी चाहिँ यहाँ पनि यसरी जाली लगाएर चाहिँ यो वाल पनि यसरी लगाइएको छ छड्केर गरेर चाहिँ। अब तपाईँहरूले यतापट्टि देख्न सक्नुहुन्छ मेरो अब यतापट्टिको साइडमा यो चाहिँ रुपाताल खोला छेउबाट आउने बाटो हो र यतापट्टि वाल पारी वाल देख्नुभएको छ, त्यहाँनिर चाहिँ बस पार्क हुनेछ भन्ने कुराहरू सुनिएको छ। र डुङ्गा घाट चाहिँ यतापट्टि यहाँ पनि हुने र उतापट्टि चाहिँ तालबेसी चौर गाउँको बिचमा पनि त्यहाँ पनि हुने भन्ने कुरा सुनिएको छ। र यहाँनिर चाहिँ मेन भनेको अहिले चाहिँ यो रुपाताल बनाउने ठाउँमा चाहिँ यो मन्दिर बनाउने ठाउँमा चाहिँ अहिले मेन काम भनेको चाहिँ यही हो। वाल यता उठाएर चाहिँ यो वाललाई चाहिँ यसरी यो माटो चाहिँ नबगोस्, पानीले केही नगरोस् भनेर चाहिँ यो सेफ्टीको लागि चाहिँ यसरी यहाँनिर चाहिँ मेन भनेको यो वालको कामहरू चाहिँ भइरहेको छ। ल अहिले चाहिँ म चाहिँ अब यो भिडियोको लगभग लगभग अन्तिम चरणमा आइसकेको छु। अन्तिममा आउँदा चाहिँ अब यता मन्दिर बन्ने ठाउँ त मैले तपाईँहरूलाई देखाइहालेँ। त्यसपछि चाहिँ अब यो लास्ट स्टेप भनेको अब यो काम यहाँसम्म भएको भनेको चाहिँ यतिसम्म मात्रै हो र यतापट्टि खन्ने कामहरू लगभग लगभग सकिसकेको छ। अब यो यहीँ देख्न सक्नुहुन्छ अगाडि रुपाताल चाहिँ यहाँसम्म छ र चाहिँ अहिले रुपाताल चाहिँ धेरै नै पुरियो, पहिलाको भन्दा पहिला यहाँसम्म थियो भने अहिले वहाँ पुगिसक्यो रुपाताल। त्यही रुपाताल धेरै पुरिएको भएको कारणले नै गर्दाखेरि अहिले चाहिँ यो संरक्षण गर्ने भनेर चाहिँ यस्तो यो कामहरू भएको हो। रेडी 1 2 3 गो। रुपाताल पुनर्निर्माणको काम चाहिँ के कसो भएको छ भनेर भिडियोमा केही भागहरू त देख्नु नै भयो। खोलाहरू व्यवस्थित गर्नेदेखि लिएर चाहिँ पुलहरू बनाउने कामहरू लगभग लगभग सकिएको छ। त्यसपछि चाहिँ अब भनेको मेन काम भनेको चाहिँ यही सबैभन्दा मेन काम रह्यो भनेको चाहिँ यो माटोलाई चाहिँ व्यवस्थित गर्ने कामहरू मात्रै बाँकी रहेको छ र त्यसपछि चाहिँ यो बिचमा चाहिँ मन्दिर बनाउने काम चाहिँ अब मेन काम रहेको छ अबको। र तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ अब के के काम भएको छ, कता कता के के भएको छ भनेर देख्नु नै भइहाल्यो। र यो मेन यो बनाउन खोजेको कारण चाहिँ के हो भने पहिलाको जुन पुरानो अवस्थाको रुपाताल थियो त्यो चाहिँ अहिले चाहिँ एकदम मासिँदै गएको हुनाले चाहिँ यसलाई चाहिँ फेरि अब योलाई चाहिँ संरक्षण गर्नुपर्छ, रुपाताल मासियो भनेर चाहिँ फेरि अब यो खेतीयोग्य जमिनलाई चाहिँ मासेर चाहिँ यो रुपातालको फेरि पुनर्निर्माणको काम चाहिँ भइरहेको छ। अब हेरौँ अबको 3-4 वर्षमा चाहिँ हामीले चाहिँ यो ठाउँलाई चाहिँ एउटा सुन्दर ताल भएको चाहिँ देख्न पाउनेछौँ। र यो चाहिँ लगभग अब नेपालको सबैभन्दा ठुलो अथवा लामो ताल पनि हुन्छ होला। अलिकति लम्बाइको हिसाबले चाहिँ यो ताल चाहिँ सबैभन्दा अलिकति लामो ताल नै हुने जस्तो देखिएको छ। त्यो त अब हामीले चाहिँ यसको अन्तिम चरणमा पुगेपछि देख्ने नै छौँ। र विभिन्न यस्तै अपडेटहरूको लागि अब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। तपाईँहरूको माझ यस्तै यस्तै भिडियो फेरि लिएर आउनेछु। भिडियो मन परेमा मिठो कमेन्ट र एउटा लाइक पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye, thank you for watching.